सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै अहिले मिथ्या सूचनाको खेती फस्टाइरहेको छ। त्यसमा पनि चुनाव नजिकिँदै जाँदा सामाजिक सञ्जाल सूचनाको डबली नभई भ्रम र अफवाहको विशाल बजार भइसकेको छ। यसै पृष्ठभूमिमा प्रेस चौतारी नेपाल रूपन्देहीले कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी तालिम दिँदै पत्रकारहरूलाई सजग गराएको छ। एक रिपोर्ट।
सूचनाको युगमा बाँचिरहेका हामी प्रत्येक दिन अनगिन्ती सूचना र समाचारको बाढीमा भिजिरहेका हुन्छौँ। सामाजिक सञ्जाल, अनलाइन मिडिया, भिडियो प्लेटफर्महरू र च्याट एपहरूबाट आउने सूचनाहरूले हाम्रो धारणा, निर्णय र व्यवहारमा गहिरो असर पार्छन्। तर यति ठुलो मात्रामा सूचना आउने क्रममा सत्य र असत्य छुट्याउन नसक्दा हामी मिथ्या सूचनाको शिकार बन्दै गइरहेका छौँ, जसले आगामी दिनमा खतराको सङ्केत गरिरहेको छ। पूर्व उपप्रधानमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेलले झुटा तथा भ्रमपूर्ण सूचनाको फैलावटले समाजमा गम्भीर विकृति पैदा गरेको टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले गरेको कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी तालिमको उद्घाटन गर्दै उपाध्यक्ष पौडेलले सामाजिक सञ्जाल झुटा सूचना फैलाउने प्रमुख माध्यम बन्दै गइरहेको उल्लेख गरेका छन्। यस्ता सूचनालाई नियन्त्रण गर्न पत्रकारहरू जिम्मेवार र सचेत हुनुपर्नेमा उनले जोड दिए।
मान्छेले गर्न नसक्ने अनगिन्ती काम गरेर आएको छ विज्ञानले को चाहिँ आविष्कारले सहयोग भएको छ, तर मान्छेको ज्ञानलाई उछिन्न सक्दैन। यो चाहिँ एउटा तथ्य हो। तर मानिसले विज्ञानको सहारा लिएर जीवनलाई धेरै सजिलो बनाउन पनि सक्छ। कतिपय मान्छेहरू के भन्छन् भने पपुलेसन घटाउनु पर्यो भनेदेखि विभिन्न प्रकारका विनाशक भाइरसहरूको इनोभेसन हुन सक्छ। कतिपय त्यो त पनि मान्छेले सोच्छन्।
मिथ्या सूचनाबाट बच्न र पत्रकारले एआईको प्रयोगबाट व्यावसायिक धर्म निर्वाह गर्न अपनाउनु पर्ने सजगताबारे कार्यक्रममा वक्ताहरूले प्रकाश पारेका छन्। पत्रकारिताको विकासमा एआईको प्रयोगबारे पनि वक्ताहरूले जानकारी गराएका छन्।
डिजिटल युगको जमानामा हामी कागजमा, डायरीमा लेखेर, कलमले लेखेर पत्रकारिता सुरुवात गरेका हामी जस्ता पुस्तालाई र अहिले जन्मिँदै हातमा मोबाइल लिएर जन्मिएको नयाँ पुस्तालाई पनि एकै ठाउँ राखेर यो डिजिटल सम्बन्धी प्रशिक्षण आयोजना गरेका छौँ।
जानेका साथीहरूले अर्को साथीहरूलाई सिकाउनुहोस्, किनभने कोही पनि पूर्ण रूपले भरिएको हुँदैन, होइन? तपाईँहरू यहाँ पुरै भरेर आउनु भएको छ भने सिक्नुहुन्न, 100% हो, होइन? र केही पनि जानेको छैन भन्नु पनि पर्दैन फेरि, किनभने सबैले चलाइरहेछ, होइन? यो चाहिँ फ्रीमा हामीले चलाइरहेछौँ, तर अब अलिकति तरिका हामीले थोरै नथाहा पाएको होला।
तालिमबाट रूपन्देहीमा क्रियाशील 50 जना बढी पत्रकारले शिक्षा लिएका छन्। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।